राजनैतिक संकट नेतृत्वको परीक्षण हो। अहिलेको सङ्कट हाम्रो परीक्षण हो र नयाँ नेतृत्वले जन्माउने अवसर पनि हो। अब अहिलेको परिवर्तनले नयाँ नेतृत्व जन्माउने अवसर पनि आएको छ। आज नेपाली कङ्ग्रेस कसरी चुनौतीहरू आत्मसात गर्छ भन्ने परीक्षणको समय हो। हामीले विगतका कमजोरीबाट सिक्नुपर्छ। 12 बुँदे सम्झौताको परिवेश फरक थियो। त्यसबेला दलहरूको बीच एकताले लोकतन्त्र पुनर्स्थापना भयो। म स्वयं पनि 12 बुँदे सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले स्वीकार गर्दछु कि हामी एक दशक लामो सशस्त्र सङ्घर्ष र सङ्क्रमणकाललाई शान्ति, स्थायित्व र समृद्धिको लक्ष्यमा पुर्याउनको लागि हामी पूर्ण रूपमा सफल हुन सकेनौँ। शान्ति प्रक्रिया न्यायविहीन भयो। शान्ति प्रक्रिया सुरुवात भएको करिब 2 दशकपछि पनि द्वन्द्व पीडितहरू न्यायको खोजीमा सङ्घर्ष छन्।